कुनै बेला हाम्रो बाटो हिँड्ने मोटरसाइकलवाला मित्रहरूले कहिलेकाहीँ ल अगाडि छोडिदिन्छु भनेर लिफ्ट दिनुहुन्छ। यही क्रममा एकजना हिजो नै एकजना लिफ्ट दिने भयो भाइ साहबले यो ध्यान भनेको के हो भनेर प्रश्न गर्नुभयो। तपाईँ ध्यान यात्रा लेख्नु भएको छ, यो ध्यान यात्रा भनेको के हो? मैले त पैदल यात्रा सुनेको थिएँ, यो ध्यान यात्रा भनेको के हो भनेपछि मैले उहाँलाई सम्झाउने कोसिस गरेँ। हेर्नुहोस्, ध्यान यात्रा मान्छेले पहिला पैदल यात्रा गर्थ्यो होइन? पैदल यात्रा त पैदलै हो, यात्रा भनेको पैदल हो, यसै देखिन्छ होइन? पैदल यात्राको खासै मेरो हिसाबले त्यसबाट कुनै कुरा सन्देश निस्किन्छ भन्ने देखिँदैन। त्यही भएर मैले ध्यान यात्रा भनेको यात्रामाथि ध्यान गर्नु हो है। मेरो उद्देश्य भनेको समाजको विचारमाथि ध्यान गर्ने हो र यही क्रममा म आफ्नो ध्यानलाई यात्रामा केन्द्रित गरेँ, जुन मेरो सब्जेक्ट हो समाजको विचार र यात्रा मा आइपर्ने समस्याहरू, यात्रामा आइपर्ने जुन जुन प्रकृति हुन्छ या मानवसँग भेटघाट हुन्छ, यी सबैको चेतनामा केन्द्रित गर्ने हो है। मेरो ध्यान भनेको यसरी मैले आफ्नो ध्यान यात्रालाई डिफाइन गर्न चाहन्छु। त्यही भएर मेरो ध्यान यात्रा भनेको वा कुनै पनि ध्यान यात्रा भनेको कुनै पनि सब्जेक्टमाथि ध्यान केन्द्रित गर्नु हो।